दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सजिता केसी। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यावसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको विकृति, विसङ्गति चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। दर्शकवृन्द, बिहिबार देशैभर 37औं राष्ट्रिय शिक्षा दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइँदैछ। नेपालमा शिक्षाको प्रारम्भ कसरी भयो र यो दिवस कहिलेबाट मनाउन थालियो सम्बन्धी प्रसङ्ग कार्यक्रमको सुरुवातमा। अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा राष्ट्रिय शिक्षा दिवस विभिन्न कार्यक्रम गरी हरेक वर्ष झैं यस वर्ष पनि मनाउने तय गरिएको छ। यस वर्ष पनि 37औं शिक्षा दिवस समृद्ध राष्ट्र निर्माणका लागि जीवन उपयोगी शिक्षामा लगानी भन्ने नाराका साथ बिहिबार यो दिवस मनाइँदैछ। प्रत्येक वर्षको सेप्टेम्बर 9 मा मनाइने अन्तर्राष्ट्रिय साक्षरता दिवसलाई पनि भदौ 23 मै मनाउन थालिएको छ। नेपालमा शिक्षाको इतिहास हेर्ने हो भने औपचारिक शिक्षाको सुरुवात तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाबाट भएको थियो। राणा बेलायतबाट फर्किएपछि विक्रम सम्वत 1910 मा दरबारिया राणाहरूका छोराछोरीलाई अंग्रेजी शिक्षा दिलाउनका लागि विद्यालय खुलिएको थियो। दरबारिया राणाहरूका मात्र छोराछोरी पढ्ने विद्यालय भएको हुँदा विद्यालयको नाम समेत दरबार स्कुल राखिएको थियो। बेलायतको शिक्षा प्रणालीबाट आकर्षित बनेका राणाले विद्यालय सञ्चालन र अध्यापन गर्नको लागि बेलायतबाट केत्रिन नामका एक शिक्षकलाई नै नेपालमा बोलाएका थिए। यसरी अध्यापनको काम सुरु भएको विद्यालयमा एउटै कोठामा राखी विद्यार्थीको योग्यता अनुसार अंग्रेजी, गणित र इतिहास जस्ता विषयहरू पढाउने गरिन्थ्यो। विक्रम सम्वत 1933 मा रणदेव श्री 3 महाराज भएपछि राणाहरूसँग पहुँच हुनेहरूका छोराछोरीले समेत पढ्न पाउने व्यवस्था भएको थियो। यस्तै वीर शमशेरको पालामा रानी पोखरीको किनारमा भवन निर्माण गर्न लगाइएको थियो, जुन भवन हालसम्म पनि रहेको छ। त्यही दरबार स्कुलबाट नेपालको शिक्षाको सुरुवात भएको हो। शिक्षाको इतिहास हेर्ने हो भने नेपालमा सबै राणाहरूको नाम जोडिएको छ। चन्द्र शमशेरले पनि त्रिचन्द्र कलेजको स्थापना गरे। त्यसपछि खोलिएका अधिकांश स्कुलहरूको नाम पनि राणाहरूकै नामबाट राखिएको छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1826 मा भक्तपुर विजय गरेपछि आधुनिक काल सुरु भयो र नेपालको एकीकरण सफल पार्न सैनिक सुदृढीकरणमा नै विशेष जोड दियो। यसबाहेक धर्म, संस्कृति र परम्पराको संरक्षण तथा संस्कृत शिक्षामा सामान्य हरहिसाब र फारसी शिक्षालाई प्राथमिकतामा दिएको देखिन्छ। भीमसेन थापाले आफू प्रधानमन्त्री भएको बेला भारतबाट फ्रेन्च अफिसरहरूलाई बोलाएर आधुनिक सैनिक शिक्षा दिलाएको यथार्थ घटनाबाट पनि त्यस समयमा नेपालमा अरू शिक्षालाई भन्दा सैनिक शिक्षालाई प्राथमिकता दिई युद्धकालमा नेपालीहरूलाई प्रशिक्षित बनाउन खोजिएको देखिन्छ। जङ्गबहादुर राणाकै समयमा लासामा चिनिया र तिब्बती भाषा सिकाउन र विदेश नीति सम्बन्धी पाठशाला खोलिएको थियो। यस्तै 1948 मा वीर शमशेरको पालामा दरबार स्कुललाई दरबारबाट बाहिर ल्याइयो र भाइ भारदार बडा गुरुज्यूका सन्तानमा मात्र सीमित नगरी सामान्य नागरिकलाई पनि शिक्षा लिन पाउने गरी यो विद्यालय खुल्ला गरियो। देव शमशेरले नेपालका विभिन्न स्थानमा करिब 57वटा सरकारी पाठशालाहरू खोले र शिक्षकको व्यवस्था समेत गरे। उनले लेख्ने सिलोट समेत निशुल्क वितरण गराएका थिए। अर्का राणा प्रधानमन्त्री चन्द्र शमशेरले 58वटा भाषा पाठशाला, 9वटा संस्कृत पाठशाला, एउटा आयुर्वेद पाठशाला र केही अंग्रेजी र साधारण पाठशाला समेत गरी करिब 108 जति पाठशालाहरू खोलेर नेपालको शिक्षा विकासमा थप योगदान पुर्याएका थिए। त्रिचन्द्र कलेजको स्थापना, नेपाली भाषा प्रकाशिनी समितिको गठन आदि यसका उदाहरण हुन्। राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा पनि केही विद्यालयहरू खुलेका थिए। यसरी नेपालमा खोलिएका पाठशाला, स्कुल र कलेजहरूको केही समय अगाडि कलकत्ता र पछि गएर पटनासँग सम्बन्धन लिएको थियो। प्रधानमन्त्री पद्म शमशेरको पालामा नेपालका विभिन्न स्थानमा शिक्षा केन्द्रहरू खुले। Padmakanya College, Padmodaya High School, Tripadma High School Taulihawa, Padma Public High School Palpa आदि यसका उदाहरण हुन्। राणाले खोलेका दरबार स्कुलको सम्बन्धन सुरुमा कलकत्ता विश्वविद्यालय र पछि पटना विश्वविद्यालयबाट सम्बन्धन गरी विद्यार्थीहरूलाई एसएलसी परीक्षा दिन लगाइएको थियो।
नेपालबाट नै एसएलसी परीक्षा दिने व्यवस्था 2003 सालबाट मात्र सुरुवात भएको थियो। 2007 सालमा राणा शासन अन्त्य भएपछि काठमाडौँ उपत्यका बाहिर पनि विद्यालय खुल्ने क्रम बढ्न थाल्यो। खोलिएका विद्यालयका नाम पनि फेरिन थाले। 2024 सालमा दरबार स्कुल पनि भानु माध्यमिक भयो। राणाहरूको पालामा विद्यालयमा विशेष गरी अंग्रेजी, गणित, भूगोल र इतिहासका किताब पढाउने गरिन्थ्यो। कक्षा 4 सम्म परीक्षा मौखिक हुने र 5 कक्षादेखि लिखित परीक्षा हुने गर्दथ्यो। नेपाली विषयमा बाहेक अन्य विषयमा प्रश्नपत्र अंग्रेजीमा दिने गरिन्थ्यो। उत्तर पनि अंग्रेजीमा दिनु पर्दथ्यो। वार्षिक र अर्धवार्षिक गरी दुई पटक परीक्षा लिने गरिन्थ्यो। यसै विषयको परीक्षामा पास भएपछि मात्र माथिल्लो कक्षामा पढ्न पाउने व्यवस्था थियो। यसरी पढाइएका विद्यार्थीहरूलाई भारतको कलकत्ता विश्वविद्यालयबाट सम्बन्धन मिलाई एसएलसी परीक्षाको व्यवस्था मिलाउने गरिन्थ्यो। विक्रम सम्वत 2028 सालमा नेपालमा नयाँ शिक्षा योजना लागू भयो। शिक्षालाई केन्द्रदेखि गाउँसम्म पुर्याउनु पर्दछ भन्ने मान्यता अनुसार विद्यालयहरू खोल्दै लगियो। सुरुमा चितवन र कास्की जिल्लाबाट सुरु गरिएको नयाँ शिक्षा योजना 2032 सालसम्म सबै जिल्लाहरूमा लागू गरी विद्यालय नभएको ठाउँमा विद्यालय खोल्न आवश्यक शिक्षकको व्यवस्था सरकारले गर्दै गयो। दुर्गम दूरदराजका गाउँघरमा पनि प्राथमिक विद्यालयहरू खोलिए। विद्यालयहरूलाई प्रावि, निमावि र मावि गरी 3 तहमा वर्गीकरण गरियो। सरकारले शिक्षालाई अन्तर्राष्ट्रिय स्तरमा लैजाने प्रयास अनुरूप क्याम्पसहरूबाट प्रमाणपत्र तहलाई विस्थापित गरी विद्यालय तहमा तह थप्ने उद्देश्यसहित 2049 सालमा उच्च माध्यमिक शिक्षा परिषद स्थापना गर्यो। यसअनुसार विद्यालयहरूलाई प्राथमिक, निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक गरी 4वटा तहमा निर्धारण गरियो, जसमा सरकारले कक्षा 1 देखि 8 लाई प्राथमिक, कक्षा 9 देखि 12 लाई माध्यमिक तह निर्धारण गरेर निम्न माध्यमिक र उच्च माध्यमिक तहलाई खारेज गरेर विद्यालयहरूलाई 2 तहमा मात्र सीमित गर्ने नीति समेत ल्याएको छ। शिक्षा विभागको तथ्याङ्क अनुसार नेपालमा हाल प्रावि कक्षा 1 देखि 5 सम्मको संख्या 20,494, निमावि कक्षा 1 देखि 8 सम्मको संख्या 4,415, मावि कक्षा 1 देखि 10 को संख्या 4,709 र उमावि कक्षा 1 देखि 12 को संख्या 2,512 गरी जम्मा 32,130 विद्यालयहरू देशभर सञ्चालित छन्। त्यसैगरी उच्च शिक्षा अध्ययन गर्नको लागि नेपालमा विक्रमसम्म 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालयले मुलुकभर 60 भन्दा बढी आङ्गिक र हालसम्म 821 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पस सञ्चालनमा आएका छन्। अहिले नेपालमा त्रिभुवन विश्वविद्यालय समेत 10वटा विश्वविद्यालयले उच्च शिक्षा दिइरहेका छन्। यस्तै नेपालको दोस्रो विश्वविद्यालयको रूपमा रहेको नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत पनि 14वटा आङ्गिक र 11वटा सम्बन्धन प्राप्त क्याम्पसहरू हाल सञ्चालनमा रहेका छन्। यसरी नेपालको पहिलो निजी विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय हो। विश्वविद्यालयमा पहिलो क्षेत्रीय विश्वविद्यालय पूर्वाञ्चल हो। त्यसपछि क्रमशः पोखरा विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, लुम्बिनी विश्वविद्यालय, नेपाल कृषि तथा वन विश्वविद्यालय र खुल्ला विश्वविद्यालयहरू सञ्चालनमा आएका छन्। यसरी खुल्दै गएका विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरी मुलुकभर सञ्चालनमा आएका क्याम्पसहरूबाट गाउँ र बस्तीका विद्यार्थीहरूले पनि उच्च शिक्षा हासिल गर्ने अवसर प्राप्त गरिरहेका छन्। दरबार हाई स्कुलबाट सुरु भएको नेपालको शिक्षा प्रणाली यहाँसम्म आइपुग्दा धेरै नै परिवर्तन भएको अनुभव गर्न सकिन्छ। शिक्षा सरोकारमा अबको पालो शिक्षा कुराकानीको। आजको शिक्षा कुराकानीमा हामी 37औं शिक्षा दिवसको अवसरमा यसै विषयमा केन्द्रित रही शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग कुराकानी गर्दैछौँ। जस्तो भोलि चाहिँ विविध कार्यक्रम गरी शिक्षा दिवस मनाइँदैछ हैन, जस्तो हरेक वर्ष शिक्षा दिवस मनाइराख्दाखेरि चाहिँ नेपालमा चाहिँ के शिक्षामा के कस्ता आमूल परिवर्तनहरू भएको छन् र यो दिवस मनाइराख्दाखेरि चाहिँ के शिक्षामा साँच्चीकै नै आमूल परिवर्तन भएको छ त?
आमूल त छैन, केही परिवर्तन देखिन्छन्, सकारात्मक परिवर्तन। एउटा चाहिँ के हो भने साक्षरताको ढङ्गबाट विचार गर्यो भनेदेखि साक्षरहरूको सङ्ख्या बढेको छ। त्यो रहरले बढाए पनि हो, स्कुलले बढाएको पनि हो, कार्यक्रमले बढाएको पनि हो। त्यसो गरेर त्यसो भनेपछि एउटा कुरोकानी बढाएको छ, पढ्ने मान्छेहरू बढेका छन् भनौँ न, त्यो मानेमा साक्षरता बढेको छ, त्यो चाहिँ नि सकारात्मक कुराकानी हो। तर अप्ठ्यारो कहाँनिर हुँदो रहेछ भने आजै मात्रै माननीय रविन्द्र अधिकारीले भन्नुहुन्थ्यो, साक्षरता कार्यक्रम भनेर भनेको र यो वृक्षारोपण कार्यक्रम भने एउटै रहेछ, किनभने हरेक वर्ष त्यही खाल्डोमा वृक्षारोपण गरिरहेको जस्तो हरेक वर्ष त्यही मान्छेलाई साक्षरता कार्यक्रम गइरहेछ। त्यसो भनेपछि के नपुगिरहेछ भनेर भनेदेखि त्यो साक्षर भइसकेपछि साक्षरोत्तर शिक्षा र त्यसले पास गरेपछि साक्षरोत्तर भइसकेपछि स्कुलमा जानुपर्ने जोड्ने, स्कुलमा मात्रै गर्ने भोलि कलेज पढ्ला, त्यसले भोलि विश्वविद्यालय पढ्ला, त्यसको निम्ति समानान्तर ढङ्गको एक अर्कोलाई सहयोग हुने किसिमको डिजाइन हामीसँग नबनेको निश्चित हो। त्यसो भनेपछि बनेको पनि छैन। त्यसो हुँदाखेरि कसरी हेर्नु पर्ला भने केही भएको छ, केही पुगेको छैन।
भनेपछि 37औं भोलि 37औं शिक्षा दिवस मनाइराख्दा चाहिँ यहाँ चाहिँ के भन्न चाहनुहुन्छ नेपालको शिक्षाको अवस्थालाई लिएर?
यस्तो रहेछ कि 50, 60, 70 वर्षदेखि लिएर अहिलेसम्म हाम्रा मान्छेहरूले भनेको कुरोकानी के रहेछ भन्यो भनेदेखि शिक्षा र रोजगारी जोडिनुपर्छ। 60 वर्ष अगाडि भनेको कुराकानी, 37 वर्ष अगाडि भनेको कुराकानी अहिलेको कुराकानीलाई लगेर चाहिँ जोड्न सकिएन। त्यसो भने चाहिँ पुगेन छ, होइन त? शिक्षालाई पढाउँदाखेरि चाहिँ विद्यार्थीले जनजीविकासँग चाहिँ जोड्न सक्नुपर्छ भनेको जनजीविका जोडिएन, किनभने पढेकोले काम छोड्यो, काम छोड्यो, काम हुने मान्छेले पढेन वा त्यस्तो किसिमको अवस्थामा भयो। भन्दाखेरि हामीले जुन रहर गरेका थियौँ, जुन नारा शिक्षा दिवसको उपलक्ष्यमा हामीले लाउने गरेका छौँ, त्योसँग यसलाई कति पनि जोड्न सकिएन। त्यो मानेमा जोडिया छैन भनेर भन्ने मेरो विश्वास हो। छडिया
भने पछाडि 37औं शिक्षा दिवस मनाइराखेको सन्दर्भमा चाहिँ नेपालमा चाहिँ नारा जुन हुन्छ हरेक वर्ष विभिन्न नारा दिन्छ, तर त्यो नारा अनुसार चाहिँ एक दिनको लागि मात्र सीमित गर्न सकिएको अवस्था चाहिँ यहाँले त्यो भन्नु खोज्नुभयो।
एकदमै सहमत छु। किन भनेदेखि प्रति वर्ष एउटै नारा बस्नु अनि प्रति वर्ष नारा फेरिनु तर काम चाहिँ उयो हुनु त खास केही लागेन नि। बरु के भए हुन्थ्यो होला भने 10 वर्षको निम्ति यो नारा, 10 वर्षमा यति त हासिल गर्छौँ, ल शिक्षालाई जनजीविकासँग जोड्छौँ, त्यसो भएदेखि 10 वर्षपछि जोडियो कि जोडिएन भनेर मूल्याङ्कन गरौँ, नत्र अनि मात्रै नारा फेरौँ। त्यो किसिमको ढङ्ग भइदिएको भए सायद हामीले ठाउँमा पुर्याउँथ्यौँ। अब कस्तो भयो भने प्रतिवर्ष नारा फेरिन्छ, त्यो आउँछ जान्छ ढङ्गको हो,
भने पछाडि यो जुन सरकारले चाहिँ हरेक वर्ष नारा फेर्दै तामझामका साथ कार्यक्रम पनि गर्छ होइन, त्यो कार्यक्रमको गरेर अब सप्ताहव्यापी कार्यक्रम पनि ल्याइराखेको अवस्थामा चाहिँ के साँच्चीकै शिक्षामा चाहिँ परिवर्तन गर्न चाहेको हो अथवा देखावटी काम मात्र भइराखेको छ?
देखावटी हो। मैले देखावटी किन भने आजभन्दा कति वर्ष अगाडि मैले मन्त्रीज्यूलाई भनेको थिएँ, मलाई लाग्छ देवी ओझा सायद मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर उहाँलाई चाहिँ भनेको थिएँ, मन्त्रीज्यू यदि साँच्चै तपाईँलाई चाहिँ शिक्षामा केही भयो केही गऱ्यौँ भनेर भन्ने चाहने हो भने हामी चाहिँ के गरौँ भने यत्रो खर्च जुन खर्च गर्नुभएको छ नि यो तामझाम, यसको सट्टा गाउँमा जाउँ, गाउँमा गएर के गरौँ भने एउटा दलितको बस्तीमा जाउँ, त्यहाँ साँच्चै 37 वर्षदेखि हामीले गरेको काम के रहेछ हेरौँ, देखिन्छ नि त, बस्तीमा देखिन्छ केटाकेटी कसरी पढिरहेको होला, जनजातिको बस्तीमा जाउँ त्यहाँ केही देखिन्छ, मधेसीको बस्तीमा जाउँ त्यहाँ केही देखिन्छ। अब त्यति भइसकेपछि पहाडमा पनि जाउँ, हिमालमा पनि जाउँ, 3वटा बस्तीमा कमसेकम जाउँ। मैले चाहिँ उहाँहरूलाई भने 3वटा बस्तीमा गएर चाहिँ हेरौँ वस्तुस्थिति, त्यो वस्तुस्थितिबाट फर्केर आइसकेपछि अब नीतिमा के परिवर्तन गर्ने होला, पाठ्यपुस्तकमा के परिवर्तन गर्ने होला, शिक्षण शैलीमा कहाँ परिवर्तन गर्ने होला, शिक्षक तालिममा कहाँ परिवर्तन गर्ने होला, यो किसिमको हिसाबले चाहिँ हेरौँ भनेर भन्ने मेरो चाहिँ उहाँसँग अनुरोध थियो। तर मैले मेरो कुराकानी भन्न सकिनँ। त्यसैले म अहिले पनि के देख्छु भनेर भने अब भोलि गर्ने कार्यक्रम भनेर भनेको भाषण भीषण हो, त्यसपछि गएर पुतली बगैँचामा गएर चाहिँ खाने हो। अब त्यसको केही अर्थ छैन कि, त्यसको सट्टा बरु चाहिँ नि एउटा विपन्न बस्तीमा गएर त्यहीँबाट सिकेको भए भोलिको निम्ति बाटो बन्थ्यो।
शिक्षा सरोकारमा अबको पालो साताभरको शैक्षिक गतिविधिको।
सरकारले यस वर्षको 37औं राष्ट्रिय शिक्षा दिवसमा विभिन्न निजी तथा सामुदायिक विद्यालयहरूलाई सम्मान गर्ने भएको छ। शिक्षा मन्त्रालयले सार्वजनिक गरेको सूची अनुसार सामुदायिक विद्यालयतर्फ कास्कीको शीतला देवी सामुदायिक विद्यालयले राष्ट्रिय सिल्ड, ध्वजा, प्रमाणपत्र र नगद रु 2 लाख रुपियाँ पुरस्कार पाउने भएको छ। त्यसैगरी क्षेत्रीय स्तरमा राष्ट्रिय सिल्ड, ध्वजा, प्रमाणपत्र र रु 1 लाख सहित प्रत्येक विकास क्षेत्रबाट एक एकवटा सामुदायिक विद्यालय पुरस्कृत हुनेछन्, जसमा पूर्वाञ्चलबाट वरुणेश्वर मावि ओखलढुङ्गा, मध्यमाञ्चलबाट Narayani model secondary school Bharatpur Chitwan, पश्चिमाञ्चलबाट गणेश मावि नारायण स्थान बागलुङ, मध्य पश्चिमाञ्चलबाट गुरु मावि मुगु र सुदूरपश्चिमाञ्चलबाट भगवती मावि तलरा डोटी तथा दुर्गम क्षेत्रबाट खुम्जुङ मावि खुम्जुङ सोलु छन्।
निजी विद्यालयतर्फ Graded English Medium School Gems Lalitpur राष्ट्रिय सिल्ड, ध्वजा, प्रमाणपत्र र नगद रु 2 लाखबाट सम्मानित हुने भएको छ। क्षेत्रीय स्तरमा 5 विकास क्षेत्रबाट एक एकवटा र एक निजी विद्यालयले रु 1 लाख सहित सिल्ड र प्रमाणपत्र सहित सम्मानित हुने भएका छन्। दिवस यही 23 गते विभिन्न कार्यक्रम गरी मनाइँदैछ। समृद्ध राष्ट्र निर्माणका लागि जीवन उपयोगी शिक्षामा लगानी यस वर्षको नारा रहेको छ। मन्त्रालयका सहसचिव डाक्टर हरि लम्सालले दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल विद्याभूषण क, ख र ग तथा नेपाल छात्रा विद्या पदकबाट विभिन्न व्यक्ति तथा विद्यार्थीहरूलाई विभूषित गर्ने कार्यक्रम रहेको जानकारी दिनुभयो। जसमा नेपाल विद्याभूषण पदक क 190, नेपाल विद्याभूषण पदक ख 81, नेपाल विद्याभूषण पदक ग 15, नेपाल छात्रा विद्या पदक क 26 र नेपाल छात्रा विद्या पदक खबाट 4 जना विभूषित हुनेछन्। ज्ञानलाई सिपमा परिवर्तन गर्ने उद्देश्यले माइल स्टोन इन्टरनेसनल कलेजले बायो एक्जिबिसन 2073 को आयोजना गरेको छ। बालकुमारी स्थित कलेज प्राङ्गणमा +2मा अध्ययनरत बायोलोजिक ग्रुपका विद्यार्थी सम्मिलित प्रयोगात्मक अभ्यासमा 5 प्रकारका स्टलहरू राखिएका थिए। विद्यार्थीले biologic is the science of extraction gold from garbage, blood pressure र heart health, free of blood group र ब्लड सुगर टेस्ट जस्ता प्रयोगात्मक विधिका बारेमा स्टल प्रदर्शन गरेका थिए। प्रदर्शनमा 200 विद्यार्थी सहित 300 जनाले अवलोकन गरेको कलेजले जनाएको छ। सैद्धान्तिक शिक्षाभन्दा प्रयोगात्मक शिक्षाको भूमिका महत्त्वपूर्ण हुने भएकाले विद्यार्थीलाई व्यवहारिक ज्ञान दिने उद्देश्यका साथ शुक्रबार एक्जिबिसनको आयोजना गरिएको कलेजले जनाएको छ। मूल्यवृद्धि र शैक्षिक क्षेत्रमा देखिएका व्यथितिको अध्ययन गर्न संयुक्त विद्यार्थी संगठनले कार्यदल गठन गरेको छ। नेपाल विद्यार्थी संघको आह्वानमा बसेको संयुक्त विद्यार्थी संगठनको बैठकले चाडबाड नजिकिँदै गरेको समयमा भइरहेको यातायात भाडा तथा मूल्य वृद्धि र शैक्षिक क्षेत्रमा भइरहेको व्यथितिबारे प्रतिवेदन तयार पार्न कार्यदल गठन गरेको हो। कार्यदलले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव समयमै गर्न आवश्यक पर्ने शर्तहरूबारे पनि प्रतिवेदन बुझाउनेछ। बैठकले शिक्षा क्षेत्रको सुधारको लागि बनाइएको प्रतिवेदन कार्यान्वयन गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। तोकिएकै समयमा सोबियु चुनाव गराउनु पर्नेमा सम्पूर्ण विद्यार्थी संगठन एकमत रहेको भन्दै आवश्यक सम्पूर्ण तयारी पूरा गर्न त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको ध्यानाकर्षण गराउने बैठकले निर्णय गरेको छ।
अब हामी आजको कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हौस् त, कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारका साथमा उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।